हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल फागुन 20 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 मार्च 4 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व पञ्चमी तिथि बेलुका 7:57 सम्म, अश्विनी नक्षत्र बिहान 8:54 सम्म रहनेछ। ब्रह्मयोग बिहान 9:43 सम्म रहनेछ। अवकरण बिहान 9:09 सम्म, त्यसपछि बालवकरण साँझ 7:57 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्षुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:27 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:10 देखि दिउँसो 4:37 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:20 देखि बिहान 10:47 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:47 देखि दिउँसो 12:15 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:15 देखि दिउँसो 1:42 सम्म रहनेछ। लाभ बार बेला पुनः बेलुका 7:37 देखि बेलुका 9:10 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण छ। त्यसैले दिनको सही रूपमा सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईले सोची आँटेका मनोकांक्षाहरूलाई पूरा गर्न सक्ने र कुनै नयाँ योजनाका साथ बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ भने काम कार्य व्यावसायिक आदिको क्षेत्रमा र आर्थिक कारोबार जस्ता कुराहरूमा पनि विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ र आज समयमै आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै कहीँ कतै मनोरञ्जन आदिको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन हो। आफैमा हिम्मत, आँट, पराक्रम बढ्न।
सक्ने दिन रहेको छ भने परिवारजनमा आज जमघट गर्ने अवसर जुट्नेछ। एकअर्काबीच दुःख सुख साटेर बढ्न सकिने दिन पनि हो। आफूभित्र रहेको व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने दिन रहेको छ भने व्यवसायी वर्गहरूले महत्त्वपूर्ण आर्थिक कारोबार जस्ता कुराहरूलाई टुङ्ग्याउन सक्नेछन्। आज प्रेम जीवनमा रमाउनेहरूका लागि पनि दिन सकारात्मक रहेको छ। आफ्ना साथीभाइसँग नजिक भएर बढ्न सकिन्छ। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिन तपाईँका लागि मध्यम समय रहेको छ। धेरै परिश्रम खर्चेर बढ्नेहरूका लागि सामान्य सफलता प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ भने आजको दिन तपाईँ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा कहीँ कतै दोधारपनमा पर्न सकिने दिन पनि रहेको छ। तपाईँको भाग्य ग्रह गोचरले त्यति साथ नदिएको दिन हो। अनावश्यक झन्झटिला काम कार्यको क्षेत्रमा फस्न सकिने दिन रहेको छ भने आजको दिन तपाईँले धैर्य भएर लगनशील भएर आफ्नो काम कार्यको क्षेत्रमा बढ्नुपर्नेछ। अरूको लहै लहैमा लागेर जथाभावी लगानी पनि नगर्नुहोला। आजको दिन मूल्यहीन काम गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने दिन रहेको छ। धेरै ठुला ठुला योजनामा लाग्नुभन्दा पनि तपाईँले दैनिक रूपमा के कति जिम्मेवारी पाउनुभएको छ ती जिम्मेवारीलाई पुरा गर्ने कोसिस गर्दा मात्र तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ। आज आकस्मिक खर्च बढ्दिन सक्ने दिन हो। खर्चका कुराहरूबाट विशेष सजग रहनुपर्ने दिन रहेको छ भने कुनै पनि झैझगडामा अगाडि नसर्नु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सपोर्ट मिल्न सक्ने दिन हो। आज परिवारजनहरूबाट चाहिँ थोरै टाढापन महसुस गर्न सकिने दिन रहेको छ। आज यात्रा गर्दा थोरै सचेत पनि रहनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आम्दानीमा वृद्धि हुन सक्ने दिन रहेको छ भने आज आर्थिक कारोबार जस्ता कुराहरूलाई विशेष रूपमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। ग्रह गोचरले तपाईलाई साथ दिएको दिन रहेको छ भने आज काम कार्य व्यावसायिक क्षेत्रमा साथीभाइ सबैबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विशेष जिम्मेवारीका कुराहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आफैमा हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन हो। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन कृषि पशुधन आदिको क्षेत्रमा मेहनत खर्चिँदै हुनुहुन्थ्यो भने पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने दिन रहेको छ भने आज धर्म कर्मतिर पनि मन लगाउन सक्ने दिन हो। लगानीकर्ताहरूका लागि विशेष राम्रा क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन कायम राख्दै बढ्न सकिने दिन रहेको छ भने आज पढाइको क्षेत्रमा गुरुजनहरूबाट राम्रो सपोर्ट प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज राजनीति क्षेत्रमा उच्च सक्रियतापन बढ्न सक्ने, कुनै नेतृत्वदायी क्षमतालाई तपाईँले सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही पुराना सम्झौताहरूलाई नवीकरण गर्नुपर्ने आवश्यकता पर्न सक्ने दिन रहेको छ भने तपाईँको कुनै पनि सकारात्मक योजनामा सबैबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। परिवारजनको पनि राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज अलि बढी व्यस्तता पनि बढ्न सक्ने दिन छ। त्यसैले आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि भने समय निकालेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा पनि अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ। मेहनतले आफ्नो लक्ष्य, आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। मेहनत गर्नेहरूका लागि नामदाम प्रतिष्ठा कमाउन सक्ने दिन पनि हो भने तपाईबाट पुरुषार्थी कामहरू पनि सम्पादन हुन सक्नेछन्। आजको दिन काम कार्य व्यावसायिक सिलसिलामा राम्रा व्यक्तिहरूसँग पनि नजिकिने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू पनि हात पार्न सक्ने दिन हो। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज धार्मिक कार्यहरूमा मन रमाउन सक्ने दिन रहेको छ भने दिन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा थोरै बलभन्दा पनि तपाईँले सृजनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सकिने दिन पनि हो भने बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने दिन रहेको छ। आज समय अनुसार आफूलाई बदल्ने कोसिस गर्दा राम्रो हुनेछ। महत्त्वपूर्ण जिम्मेवारीहरू आइपर्न सक्ने दिन हो। आज आफैमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। काम गर्नेहरूले त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउला। ग्रह गोचरको मध्यम साथ रहेको छ भने आज अझ राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्नु पर्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा कहीँ कतै गलत भइदिन सक्छ कि थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन विशेष घर परिवारजनहरूबाट राम्रो साथ सहयोग लिएर अगाडि बढ्दाखेरि मनमा सन्तोषको अनुभूति गर्न सक्ने दिन रहेको छ। परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। अङ्क आजका लागि 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने समय त्यति फलदायी चाहिँ देखिएको छैन। आज काम कार्यको क्षेत्रमा कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि तपाईँले धेरै प्रयत्न गर्नुपर्ने दिन रहेको छ भने आज जथाभावी अरूको लोभ लालचमा लागेर लगानी पनि नगर्दा राम्रो हुनेछ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने दिन रहेको छ भने आज परिवारजनहरूको सरसल्लाह सुझाव शिरोधार्य गर्दै अगाडि बढ्दाखेरि तपाईँलाई राहत मिल्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज शरीरमा चिडचिडापन बढ्न सक्ने दिन रहेको छ। व्यक्तिगत कमी कमजोरी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा आज रुचि नै रहे तापनि पर्याप्त समय जुटाएर बढ्न पनि तपाईँलाई गाह्रो महसुस हुन सक्ने दिन रहेको छ। कहीँ कतै यात्रा गर्नु नै पर्ने छ भने आज यात्रामा सजग रहनुहोला। तपाईँको सानो गल्तीले पनि धन वस्तुहरू गुम्न सक्ने दिन पनि रहेको छ भने स्वास्थ्यका कुराले आर्थिक खर्चिनुपर्ने अवस्थाहरू नआउला भन्न सकिन्न। काम कार्यको क्षेत्रमा मेहनत गरेर बढ्नेहरूका लागि भने सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यापार व्यवसायको क्षेत्रमा अपार सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। दिनचर्यालाई तपाईँले रमाइलो रूपमा व्यतीत गर्न सक्ने देखिएको छ भने आफ्ना प्रियजनहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि झल्किन सक्ने दिन रहेको छ भने आज विशेष आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन हो। आफन्त परिवारबीच आज उचित छलफल गर्दै बढ्न सक्ने दिन रहेको छ भने प्रेमीको भावनालाई बुझेर बढ्न सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको जिम्मेवारीहरूलाई पूरा गर्दै अतिरिक्त क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सकिनेछ भने तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। धन तथा ज्ञानको भण्डारमा वृद्धि गर्दै बढ्न सक्ने समय छ। जीवनशैली सकारात्मक रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा आशा गरे जे तपाईले केही परिणाम प्राप्त गर्न सक्नुहुनेछ र कार्य व्यावसायिक सिलसिलामा महत्त्वपूर्ण यात्रालाई तपाईले पूरा गर्न सक्ने दिन पनि हो। आजको दिन व्यवसायी वर्गहरूले आर्थिक कारोबार जस्ता कुराहरूलाई उचित वातावरणमा सुसम्पन्न गर्दै बढ्न पनि सक्नेछन्। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज वैदेशिक रोजगारीको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आज महत्त्वपूर्ण काम बन्नाले सामाजिक प्रतिष्ठा मान सम्मानमा वृद्धि हुन सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। धार्मिक तथा सामाजिक सेवा जस्ता कार्यहरूमा मन लगाउन सक्ने दिन रहेको छ भने आजको दिन थोरै आफूभित्र रहेको व्यक्तिगत अहमभावलाई त्यागेर बढ्नुपर्नेछ। सबैसँग आज सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि व्यस्तताका बावजुद थोरै समय निकालेर दिनु राम्रो हुनेछ भने आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगावमा वृद्धि पनि हुन सक्ने दिन रहेको छ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा सामान्य खानपिन जस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। नयाँ काम कार्यको क्षेत्रमा केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ लड्दै भिड्दै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई हराउन सक्ने दिन पनि हो। तपाईँबाट साहसीमूलक काम कार्यहरू सुसम्पन्न हुन सक्नेछन्। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर काम गर्दै भन्दै जाँदाखेरि सामान्य गल्तीहरू तपाईँबाट हुन सक्छन्, अरूले अब्जस लगाउन सक्छन् कि भन्ने दिन रहेको छ। ती कुराहरूमा तपाईँले विशेष सतर्कता अपनाउनुहोला। अवसरलाई सही पहिचान गरेर बढ्नुपर्ने समय छ। तपाईँले व्यावसायिक क्षेत्रमा सानातिना कारोबारका कुराहरूलाई त पुरा गर्न सक्नुहुनेछ, तर ठुला ठुला कारोबार गर्दै हुनुहुन्छ भने कहीँ कतै तपाईँबाट नै केही गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन रहेको छ। ती कुरामा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो रुचि अनुसार काम गर्नुपर्ने भन्दा पनि अरूको करकापमा काम गर्न बाध्य भइन सक्ने दिन रहेको छ भने आफ्ना लागि, आफ्ना परिवारका लागि भन्दा पनि अन्य व्यक्तिका लागि आफ्नो धन अमूल्य समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। यद्यपि मेहनत खर्चिएर बढ्नेहरूका लागि मेहनत खेर नजान सक्ने दिन हो। त्यसैले दिनलाई पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिँदैन। आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। उधारो लेनदेन जस्ता कुराहरूमा विशेष ख्याल गरेर बढ्नुहोला। कुनै पनि कुरामा धेरै चिन्ता तनाव पनि नलिनु जाति हुनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन हो र तपाईँ कार्य व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने जति मेहनत गर्नुहुन्छ मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज केही ढिला सुस्ती पनि हुन सक्ने दिन रहेको छ भने आजको मेहनतले निकट भविष्यमा नाम दाम प्रतिष्ठा पनि कमाउन सक्ने दिन रहेको छ। ठूलो प्रतिफलका लागि थोरै धैर्यता आजको दिनका लागि आवश्यक रहेको छ भने तपाईको आफ्नो व्यक्तिगत प्रयासले पनि कतिपय महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्दै बढ्न पनि सक्नुहुनेछ। आज परिवारबीच केही सानातिना बाधा अडचन आइपरे तापनि परिवारका अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो हुनेछ। सामाजिक धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने दिन हो। नयाँ ठूलो उपलब्धिका लागि अझ मेहनत खर्चेर बढ्नु आवश्यक रहेको छ भने आफ्ना साथीभाइ प्रियजनहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक रहेको छ। आज प्रेमीको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
Aquarius, Kumbh,
Kumbh राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज रोजगारीको क्षेत्रमा नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन रहेको छ भने तपाईँको आफ्नो मेहनतले आर्थिक आर्जनमा वृद्धि गर्न सक्ने दिन रहेको छ। तपाईँले आँटेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। छर छिमेकी बीच आज केही सकारात्मक वातावरण सिर्जना गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। गरिएको कर्म अनुसार छोटो समयमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँले आफ्नो प्रयासले कार्य व्यावसायिक वातावरणलाई अझ अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन फलदायी नै रहेको छ भने आजको दिन विशेष खर्च लागे तापनि राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुनेछ। परिवारजनहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा हुनेहरूका लागि बौद्धिक विकासका कार्यहरूमा अग्रसर भएर बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
Pisces, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शैक्षिक क्रियाकलापको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही धार्मिक यात्रा आदिको योग पनि रहेको छ। धर्म कर्मतिर मन लगाएर बढ्न सक्ने दिन हो। साना आर्थिक कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। तर ठुला ठुला आर्थिक कारोबार गर्दा थोरै सचेत रहेर बढ्नुहोला, किनभने तपाईँलाई आश्वासन दिनेहरूले नै झुक्क्याउन सक्ने दिन रहेको छ। टाढाका साथीभाइहरू नजिकिन सक्ने दिन रहेको छ भने आज आफ्नै बेसुरमा खर्च गर्ने बानीले तपाईँलाई आर्थिक अप्ठ्यारोमा पार्न सक्ने दिन पनि रहेको छ। कुनै काम गर्छु भन्दा अर्थ अभाव महसुस गर्न सक्ने दिन हो। आज थोरै सृजनात्मक रूपमा तपाईँ काम कार्य व्यावसायिक क्षेत्रमा बढ्नुपर्ने समय रहेको छ। आजको मेहनतले प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ, तर सोच विचार नगरिकन कुनै पनि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो चाहिँ देखिएको छैन। आज आफ्नै कारणले कहीँ कतै विवादित कार्यहरूमा फस्न सकिन्छ कि भन्ने दिन पनि रहेको छ। ती कुराहरूमा विशेष सचेत रहनुहोला। सरसापटमा गएको रकमहरू तात्कालिक रूपमा फिर्ता नहुन सक्ने दिन हो। व्यक्तिगत स्वास्थ्य चिन्ता बढ्न सक्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।